हेलो, गुड मर्निङ, नमस्ते। आज बिहान बिहानै उठेर पानीहरू पर सबै जग्गा त्यो यो स्प्रिङ्कलर नभेट्ने जग्गातिर सबै जग्गातिर लगाइदिएँ बिहानै। यहाँ त भेटिरहेको छ। मेरो सागमा पानी अघि बिहान छोडेँ, कल खोलिदिएको यतातिर। आज दिन त एकदम बादल लागिरहेको छ एकदम, तर ठिकै छ, यतिको शीतल हुन्छ, न त गरम पुरा हुन्छ घाम लाग्यो भने त यता। बिहान सबै यता सफा झाडुहरू सबै गरेँ। त्यहाँदेखि अब खाजा खानुपर्छ। खाजा चाहिँ आज ढेँडै खान्छु म। ए आमामामा, दुईजना दाजु बहिनी कस्तो पार सुतिरहेको छ, मिलेर सुत्छ यिनीहरू अन्त। अब खाजा खान्छु। लौ त अब ढेँडो बनाएको, ढेँडो बनाएर खानु पर्यो। अब त अब ढेँडो बनाइसकेर देखाउनु पर्यो तपाईँलाई। यहाँ तयारी गरिराखेको छु। यी खोर्सानी, निम्बु, घिउ। खाए एकछिन बनाइसकेर देखाउँछु है त तपाईँहरूलाई। लौ त, अब ढेँडो, बिहान ब्रेकफास्ट ढेँडो यस्तो खान्छु म त। हस् त, ले है। क्या मजा आउँछ है बिहान खानु।
इतने पैसे में तो गुप्ता जी 1 लीटर दूध भी नहीं देंगे, तो फिर हम अभिषेक कैसे करेंगे? सारी तैयारियां।
मजा। ढेँडो खाएपछि त ढुक्कै भइहाल्यो। ल त अब। आज यो तारहरू काट्नु पर्यो, अब पाइपहरू सपोर्ट गर्नु लागि तार काट्नु पर्यो आज चाहिँ।
बसेर अब सिधा गर्छु। बस, सक्यो। ल, अब यो पाइपहरू चाहिँ यसरी लगाउनुपर्छ। अब यसरी गरेर यसरी गर्दै जानु पर्यो। यसरी लगाइदिएँ अब। अब यो चाहिँ यता लगाउनु। यता चाहिँ लौ त, अब यो पनि सक्यो। अब अलिकति इस्कुस टिपेर ल्याउनु पर्यो। इस्कुस टिपेर ल्याउनु पर्यो तल बारीमा गएर। इस्कुस छ होला, अलिअलि त हुनुपर्ने। यो भुइँभरि झरेको रहेछ इस्कुस त। लौ त, यिनीहरू सबै लानु पर्यो। आमको चाहिँ के भएछ, यस्तो भएछ यहाँ त। यो आमको बोटोलाई अलिक सिधा गर्नु पर्यो अब। ल, एक झोला भइगयो। कति खानु फेरि अब? वाक्कै हुन्छ फेरि खाँदा खाँदा। यहाँनिर रोप्नुपर्छ क्या हो मेरो फ्रुट त। यहाँनिर एउटा, यहाँनिर लानुपर्ने रहेछ। एउटा यहाँनिर, त्यहाँदेखि उतातिर लानु पर्यो। र यहाँनिर एउटा, दुई, तिन, चार। यहाँ यस्तो यतातिर पनि लगाइदिएको रहेछ नि, यस्तो त ठिक त ठिक गरेको रहेछ, यहाँसम्म भएछ। लिएर आएँ, एक झोला लिएर आएँ इस्कुस चाहिँ। यहाँ अचार सुकाइराखेको थियो, सुकाइराखेको थियो निम्बुको। मेरो यो ढेँडो खाने खोर्सानीको मसला चाहिँ यो हो नि मेरो। ल त। ओ, ज्याकेट धुनु पर्यो। साह्रो मैला भइरहेको छ यो ज्याकेट चाहिँ।
सुकाउँछु बरु। यहाँ सुकाएको लौ त। हवस् त, आजलाई यति नै। अब फेरि भोलि अर्को भिडियोमा भेटौँला। हवस् त, बाई।